सोह्रले राजस्थानमा चढ्नु पर्यो चोलो, चन्द्रमाको साइकल
कति डुलेका केही फेर भइगयो, उतै बसे भइगयो नि। उहीँ घुम्ने क्या उहीँ, यी फेरि घुम्यो भने कि अहिलेकै हो नि त, अहिलेकै भयो उतै घुमिजाऊ। किन पर्यो यता? त्यति बाहुनहरू कति लागेर हैरान पनि दिएको महाराज परीक्षितलाई शुकदेव स्वामीले यस प्रभावबाट निर्णय गरिबक्स्यो। अब तपाईँ के सुन्न चाहेको छ सरकार भनिकन राजा परीक्षितलाई शुकदेव स्वामी श्रीमद भागवतको महिमाको वर्णन सारा सम्पूर्ण आत्मज्ञान सम्बन्धीको उपाख्यान यहाँलाई मैले प्रस्तुत गरेँ। अब काका हेर्नुहोस्, आत्मज्ञान भनेको त्यो देहमा भोक लाग्यो यहाँ नै लाग्यो, त्यो जब काट्दा दुख्छ, यहाँ पनि दुख्छ, यहाँ पोल्दा टाहा हुन्छ, त्यहाँ नै हुन्छ। यस्तै कुराहरू सम्झनु है त। अब कहिले नबोल्नु, आज भन्यो भोलि पर्सि भन्यो जीवन जाला। यसै प्रभावबाट जीवन जगत अध्ययन गर्नु, भगवत भक्तिमा प्रीति। राजा परीक्षितलाई सुखदेव निर्णय गराउँदै हुनुहुन्छ भने सुनाउनु कथा सज्जाबाट।
महापुराण।
हिराकेशी घट्टेकुलोबाट सगरमाथा कम्प्लेक्स 6666 रुपियाँबाट प्रस्तुत हुनुभएको छ। धन्यवाद। उहाँलाई बोलाउँछु श्री हिराकेशी घट्टेकुलो 6666।
तस्मात् एतद्
खाली लिएर जानुहोस् है,
नारदो भगवान् व्यास आचार्य एष सुतः शृणुते मुखां
बाहिर बाहिर भयो यता
भगवान् पुत्रेभ्यो भीमसेन विघ्नोभ्यो भगवान् भव सर्ववर्णानाम् आत्मनां
चाहिन्छ भने यहाँ छ।
एतद् कमलपत्राक्षे कमलपत्रविमोचनम्
सबलाई भगवान प्रभुबाट आज्ञा गरिबक्छु। सत्सङ्गको प्रभाव विशेष भनेर निर्णय गर्नुभएको छ। अब सत्सङ्गको प्रभावको वर्णन आज्ञा गर्दछु, सुन्नु। अब सत्सङ्ग भन्नासाथ सन्त समाजहरूको लागि गरिने नीति र सिद्धान्तले निर्णय गरेको निचोड सामग्रीलाई सत्सङ्ग भनिन्छ। अब साधुको सङ्गत गर्नु भन्छ है, साधु कसलाई भन्ने, दुर्जन कसलाई भन्ने? स्वार्थले भरिएको दुर्जन, निस्वार्थ साधु। निस्वार्थ त विश्व ब्रह्माण्डमा मान्छे छैन, स्वार्थ त छ, तर के भने सामाजिक स्वार्थ ठिक स्वार्थ, व्यक्तिगत स्वार्थ महान शत्रु स्वार्थ हुन्छ। व्यक्तिगत स्वार्थमा जब बोल्नुहुन्न, आफ्नो व्यक्तिगत मात्रै जब स्वार्थ गर्ने हो भनेदेखि जसले पनि जब पेट पालेको छ, भैँसीले खाएको छ, चराले खाएको छ, पिस्टामा बस्ने तिरोले खाएको छ, सुतिरहने अजिङ्गरले खाएको छ, त खाइहाल्छ त्यो। तर यसै कारणबाट सामाजिक स्वार्थमा, सामाजिक भावनामा, सामाजिक विषयमा ओतप्रोत हुनु, समाजको हित गर्ने काममा लाग्नु, त्यसो भयो भने त्यो महान महामानव हुन्छ, उत्तम व्यक्ति हुन्छ। राष्ट्रको लागि, समाजको लागि, राष्ट्रियताका लागि यी सबै ज्यानजिलो दिनेवाला महान सुर जीवनका मुक्तिको संहार प्राप्त गर्न सक्छन्। ती सन्त महन्त महात्मा भन्दामा पनि ती सुरवीर उत्तम हुन्। राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो, साधुको सङ्गत मुक्तिको ढोका, दुर्जनको सङ्गत नरकको ढोका। यसै प्रभावबाट यदि दुर्जनको सङ्गत गर्यो भनेदेखि मानिस के हुन्छ, बिस्तार बिस्तार त्यसको विवेकमा पर्दा लाग्दै जान्छ। साधुको सङ्गतले मुक्तिको मार्ग उदयमान हुने हुनाको कारणले साधुको सङ्गतबाट जीवन जगत अध्ययन गर्नु। महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद भागवतको महिमाको वर्णन यथार्थ पक्षबाट निर्णय गराउनुभयो। हरे सुन्नुभयो महाराज परीक्षित भनेर महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले श्रीमद भागवतको महिमाको वर्णन आज्ञा गरिबक्स्यो। हरे सङ्गत राम्रो बुझेर मान पर परलाई ईश्वरको विधान।
सङ्गत राम्रो बुझेर मान परपलाई ईश्वरको विधान। सङ्गत राम्रो बुझेर मान परपलाई ईश्वरको विधान। सङ्गत राम्रो बुझेर मान परपलाई ईश्वरको विधान।
सबै मान्छे सङ्गतले हुन्छ।
सङ्गत राम्रो भयो भने पापले कहाँ छुन्छ, सङ्गत राम्रो बुझेर मन फल ईश्वरको विधान।
बुझेर मन फल ईश्वरको विधान, राम्रो बुझेर मन फल ईश्वरको विधान। ए सङ्गत राम्रो बुझेर मन फल ईश्वरको विधान, विधान।
ए सङ्गत राम्रो बुझेर मन फल ईश्वरको विधान, अरे ईश्वरको विधान।
राम्रो बुझेर मन फल ईश्वरको विधान, फल ईश्वरको विधान, अरे फल ईश्वरको विधान।
महाराज परीक्षितलाई शुकदेव स्वामी
मरिन्छ, ओ पक्कै मरिन्छ, हरे नाम जपैन पार तरिन्छ। के भर छ र एकैछिनमा छोडिन्छ संसार, एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, हरे नाम जपैन पार तरिन्छ। धन सम्पत्तिले जान्छु नभन, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरे नाम जपैन पार तरिन्छ। यो मेरो नभन मरेपछि जान्छु नभन, एक दिन मरिन्छ, हरे पक्कै मरिन्छ, हरे नाम जपैन पार तरिन्छ, एक दिन मरिन्छ, हरे नाम जपैन पार तरिन्छ।
सदाचार नियम राम्रोसँग सुन्नुहोस् है त। सधैँ गर्ने नियम बताउँछु। मेरो प्यारो साथी उद्धवलाई भनेर भगवानले बक्स भएको जुन निर्देशन छ त्यही कुरा यहाँलाई बताउँछु। बिहान जुरुक्क उठ्नुहोस्, आफ्नो ओछ्यानमा उठे बसेर तपाईँ हातलाई ढोगिदिनुहोस्। जुरुक्क उठ्न साथ कसैसँग नबोलिकन, बुढोसँग नबोल्ने, बुढीसँग नबोल्ने है त, नबोल्ने, जेसुकै गरोस् त्यो जतिखेर सुतिरहोस् सुतिरहोस् सुतिरहोस्। त्यसै कारणले ठ्याक्क हातलाई ढोगिदिनु। यस कारणबाट कराग्रे वसते लक्ष्मी, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमध्ये स्थितो ब्रह्मा प्रभाते करदर्शन। हे मेरो भगवान, आज मेरो हातमा लक्ष्मीले बास बसुन्, यो हात सधैँ पवित्र कार्यमा जुटिरहोस्, यो हातले आज पाप नगरोस्, यो हात सदा सर्वदा समाजको हितमा अगाडि बढोस्, यस्तो हातलाई मेरो नमस्कार। यो हातले सधैँ सर्वदाकन फिरोफारो होस्, धन सम्पत्ति यसले आर्जन गरिरहन सकोस् भनेर हातलाई ढोगिदिनु। यसो गरे हामीले बिहान हातलाई ढोगिदिन्छौँ र कति छ पैसा हेर्नुहोस् है, एकै छत्त कतै 2 करोड, कतै 3 करोड, कतै 4 करोड 7 दिनमा यहीँ पनि भइसक्यो 35-36 लाख। हातलाई ढोइदिए भए तपाईँहरू ढोइदिनुहोस् त, देखेर बिहोर्न नपाएर कति देख्न पाइरहेछ है त। हातलाई ढोइदिनु हुन्छ, भोलिबाट हातलाई ढोइदिनु, मन्त्र नजाने पनि हातलाई ढोइदिनु। नारायण हरि के के भनेको थियो त, जे जे हो भनौँ न है। यस कारणबाट हातलाई ढोगिदिनु। हातलाई ढोगिसकेपछि अनि पृथ्वीलाई ढोगिदिनु। पृथ्वीलाई ढोग्दाखेरिमा के भन्नु पृथ्वीलाई?
उत्तिष्ठ सर्वदेवानाम अरे समुद्र वसते लक्ष्मी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पाद पर्शक्षम सुमे भनेर यसरी पृथ्वीलाई ढोगिदिनु। हे पृथ्वीरूपी मातारी, हजुरलाई मेरो कोटि प्रणाम छ आमा। त्यस कारणबाट तपाईँका शरीरमा मैले धेरै खेलबाड गर्छु माताश्री, यो मलाई पापको याचना भुलको माफ दिनुहोस् है माताश्री भनेर भन्नु। अनि त्यति भएपछि मलमूत्र त्याग गर्ने ठाउँमा लगेर ढौदिनु नै भनेको छ। यहाँ त अब ढोग्न सक्नु अवस्था त छैन, त्यहाँ त हिजो त सधैँ एक ठाउँमा भएपछि त कसरी ढोग्ला। उत्तिष्ठ सर्वदेवानाम उत्तिष्ठ भूमि देवता मलमूत्र करिष्यामि आज्ञा देव वसुन्धरा। यसरी पृथ्वीलाई जब प्रार्थना गर्नु, यहाँ सबै अपराध मैले जति गर्छु यी सबै प्रकारका कामनाको सिद्ध गराउन आमा हजुरलाई मेरो कोटि प्रणाम छ भनेर बिन्ती गर्नु। अनि त्यति गरिसकेपछि जब अब शुचि हुनु, सफा हुनु, शरीर सफा हुनु, अनि त्यसपछि म फलानु ठाउँमा बस्ने, मेरो नाम गोत्र र थर यो हो, म पूर्णै स्नान गर्छु भनेर पूर्ण स्नान गर्नु है त। कति पनि ओबानो नराख्नु। पुसा र माघा मौसी र बाहुनले नुहास्तो नगर्नु है। औँखरा पानीले भित्रको लित्रोकै आफ्नो ढाडमा एउटा थोपै छैन, नगाइदिएकै थियो, नपरेको के गर्नु त्यो है। हाँस्न पर्दैन, छोरी मान्छेको नुहाइने गति पनि छैन। र त्यसै कारणले राम्ररी नुहाउनु है त, पूर्ण स्नान गर्नु, पूर्णै स्नान गर्नु, बाँकी कति नराख्नु। अनि स्नान गरिसकेपछि अनि तपाईँ तब जप गर्ने ठाउँमा गएर त्रिकोण लेख्नुहोस् र पृथ्वी मन्त्रस्य मेरु पृथ्वी कुर्म देवता सुतल छन्द आसने विनियोग भनेर विनियोग लगाउनुहोस्। अनि तपाईँ टीका लगाउनुहोस्, ऊर्ध्वपूर्णम त्रिपूर्णम क्षेत्रपूर्णम भनेर टीका लगाउनुहोस्। अनि त्यसपछिबाट आखिरीमा बसेर जप गर्नु, पानीमा हो भने उभिएर गर्नु, कटिदेखि तल पानीमा भिज्ने छ भनेदेखि पानीमा उभिएर गर्नु, अरू ठाउँमा बसेर गर्नु। पूर्वपट्टि बिहान, मध्याह्नमा उत्तरपट्टि, बेलुका साँझमा, यस किसिमबाट जब पश्चिमपट्टि फर्केर प्रार्थना गर्नु। जप गर्दाखेरिमा सुमुख सम्पुट चैव विततम विस्तृत तथा द्विमुख त्रिमुख चैव चतुः पञ्चमुख सता षण्मुख धोमुख चैव व्यापकाञ्जलिका सता सकटम एव पाशित ग्रन्थितो सन्मुखोन्मुखम मत्स्य कूर्म वराह सिंहक्रान्त महाक्रान्त मुद्गरम पल्लमम तथा। यस्तो 24वटा मुद्रा देखाएर जप गर्नु। जानिँदैन भनेदेखि भगवान परमेश्वर के के भनेको छ त्यही त्यही हो है भन्नु पर्यो। ढङ्ग रङ्ग नभएकोलाई त डोको बिसाइदिए भइगयो नि, के चाहियो त? यसरी प्रार्थना गर्नु। अनि तब यसरी जब जप गर्दाखेरि जनैलाई अर्थात् हातलाई लुकाएर माला जप्नु, यदि सम्भव भएन भनेदेखि हातको औँला जप्नु। औँला जप्दाखेरिमा कहाँबाट सुरु गर्ने औँला थाहा छ? छैन। दीक्षा मन्त्र छै छैन? छ छ। एउटा दुई तिन बुढीले अँ भनेको छैन, अरू कोही बोल्दै भएन। र त्यसै कारणले आखिरमा यहाँबाट सुरु गर्नु। एक, यसलाई एक मानिन्छ, यसलाई भन्छ सुमेरु पहाड। 1 2 3 4 5 6 7 8 9 10, फेरि यही ल्याउँ। अब त्यसै बिरसी पिसा नजप्नु, यहाँबाट सुरु गर्नु। यो पर्वत पर्वतको नाम हो। 1 2 3 4 5 6 7 8 9 10, फेरि यहाँबाट यही ल्याउनु। अब कहाँबाट भयो त? लौ त, लौ त है। अनि बुझियो कुरो यसरी रस ढङ्ग अन्त नि त्यही सिकाउँदै हिँड्नु। र त्यसै कारणबाट महाराज परीक्षित यहाँबाट सुरु गर्नु है त। 1 सुमेरु पहाड, 1 2 3 4 5 6 7 8 9 10 भयो होइन। 1 2 3 4 5 6 7 8 9 10, यसरी यस प्रकारबाट निर्णय गर्नु। र अनि त्यसपछिबाट पवित्रताको कामना गर्नु, जीवन जगतको अध्ययन गर्नु। र अनि मन्त्र पढेर सकिन्छ 1008, नभए 108, नभए 54, नभए 27, नभए 24, नभए 10 चाहिँ नघटाउनु है। जब गरेको छ ए भगवान्, यस बेला भइसकेछ, के भ्याउने हो, अब के गर्न भ्याइएको छैन, सरसरलाई पठाउने बेला भइगयो, आज मरिहालेछु यस बेलासम्म भन्ने होला हो। चाँडै उठेर आफ्नो काम गर्नु। भन्दा के गर्नु भनेदेखि उत्तम तारकोपेत मध्यमा लुप्त तारक, तारा छँदैमा स्नान गर्नु, बेलुका सूर्य छँदैमा जब सन्ध्या गर्नु, यही भनेको छ। जो जो हुन्छ तर गर्न नछोड्नु। महाराज परीक्षितलाई शुकदेव स्वामीले प्रार्थना गर्नुभयो र अब जप गरिसकेपछि एक एक गर्ने ठाउँलाई सोर्नु, बढारो लिप्नु, गाईको गोबरले मण्डलकार गर्नु, भगवानको प्रतिमा स्थापना गर्नु, नन्द सुनन्द चण्ड प्रचण्ड जय विजय सुशील पुण्यशीलले घेरेको भगवानको मध्यस्थ भगवान नारायणको प्रतिमा स्थापना गरी पूजन गर्नु, यही हो लिप्नु। अनि पाठ गर्नु, वेद पाठ गर्नु, ध्यान मनन कीर्तन गर्नु। परमात्मा मलाई हजुरले जन्म दिनुभयो, मैले केही गर्न सकेको छैन, हजुरको म दास हुँ है।
भनेर श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दासम सक्षम आत्मनिवेदनम परमात्मा अब मेरो जाने बेला भयो, मेरो केही छैन गति भन्ने विचारबाट ईश्वरमा अर्पित हुनु यही हो महाराज। दिनभरि आफ्नो ड्युटी गर्नु, बेलुका सन्ध्या गर्नु, बेलुका आरती गाउनु, अनि त्यसपछिबाट रात्रि सुक्त सम्झेर सुत्नु, आराम गर्नु, भोलिपल्ट बिहान यही काम गर्नु, यही हो सदाचार नियम। सम्झनु हो। तर यो ज्यादै ढिला हुन्छ यो। तर म अब छोटो तरिकाले सिकाइदिन्छु यहाँहरूलाई, यति सरल यति चाँडै हुने कुरा बताइदिन्छु, सुन्नुहोस्। बिहान जुरुको उठ्नुहोस्, अब यति गर्न सम्भव छैन। बिहान जुरुको उठ्नुहोस्, दुई घुँडामा लगेर हात राख्नुहोस् यसरी यसरी, यसलाई ज्ञान मुद्रा भन्छ। चोरी औँला र जब बुढी औँलालाई च्याप्नुहोस्, दुई घुँडामा हात राख्नुहोस्, पूर्वपट्टि फर्कनुहोस् या उत्तरपट्टि फर्कनुहोस्, आफ्नो शरीरलाई पिलर जस्तो बनाउनुहोस् सोझो। अनि त्यसपछि नाकको डाँडीमा आँखाले हेर्नुहोस्, आफ्नो प्राणवायु खिचेर ब्रह्मरन्ध्रपट्टि लैजाने प्रयत्न गर्नुहोस्। आफ्नो शरीरमा केवल स्तम्भ बनाउनुहोस्, पुछारमा ओ स स स चारवटा अक्षर आखिर ब्रह्मलाई सम्झनुहोस्, त्यसलाई मूलाधार चक्र भन्छ। अनि नाभिमा छवटा अक्षरलाई सम्झनुहोस्, त्यसको नाम ब भ म ए र ल, त्यसलाई स्वाधिष्ठान नाम गरेको चक्र भन्छ। मणिपूरक चक्र भनेको छातीमा सम्झनुहोस्, ड ढ अण त थ द ध न प फ। अनि त्यसपछिबाट घाँटीमा 12वटा अक्षर आखिर ब्रह्मलाई सम्झनुहोस्। त्यो कुन कुन अक्षर? कबाट ठसम्मको अक्षर, क ख ग घ ङ च छ ज ज य ट ठ, कबाट ठसम्मको अक्षर हटाउने हुनाले यो घाँटीको नाम हो कण्ठ। अब त बुझियो अलिअलि, कण्ठ त भन्थे नि भन्न त है। अनि दुई आँखाको बिचमा पुग्नुहोस्, अ आ इ ई उ उ रि रि रे रे ए ऐ ओ औ अम अ, यो आँखाको बिचमा सम्झनुहोस्। अनि निधारमा दुईटा अक्षर सम्झनुहोस् जसको नाम हो हंस। हकार गर्दा नाकबाट बाहिर आउँछ, सकार गर्दा भित्र जान्छ। 21,600 पटक श्वास फेरिएको हुन्छ महाराज। 600 त्यही अक्षरमा बसेर गणेशलाई दिनुहोस्, 6000 ब्रह्माजीलाई दिनुहोस्, 6000 शिवजीलाई दिनुहोस्, 6000 विष्णुलाई दिनुहोस्, 1000 चिद आत्मा, 1000 पर आत्मा, 1000 गुरुलाई दिनुहोस्। जप संख्या निवेदन गर्नुहोस्। कुम्भक पूरक रेचक भन्ने तिनवटा वायु नाकबाट खुल्छ, हिँड्छ। अब एउटा वायुले श्वास तान्ने, माथि ब्रह्मरन्ध्रमा लैजाने, अर्को वायुले फाल्ने बिहान उठेर। अनि त्यसपछिबाट दुईटै नाकका प्वाल छोडेर नवद्वार बन्द गरेर परब्रह्ममा चिन्तन गरेर यो श्वास खिचेर आफ्नो पेटबाट एकदम खिचेर लगेर प्राणवायुमा लैसकेपछि सुषुम्नाका नाम गरेको रन्ध्रबाट त्यो वायु जान्छ र सत्स्वरूप यहाँबाट गएको वायु, चित स्वरूप माझको वायु, माथिबाट क्षेत्रबाट आएको वायु माझमा मिल्दा सत प्लस चित प्लस आनन्द, त्यसैलाई भनिन्छ सच्चिदानन्द। त्यही हो भगवान प्राप्तिको मूल रस्ता। ल यो त जम्मा 10 मिनटमा सब काम सकिन्छ। अजपा नाम गायत्री मुनि नाम मोक्षदायिनी यस्य संकल्प मात्रण सर्वपापी प्रमुच्यते षडशत गणनाथ षडशस्त्र वेदसे षडशस्त्र हरय षडशस्त्र हराय च सहस्र गुरुवे सहस्र चिदात्मक सहस्र प्रमानन्दम जप संख्या निवेदित हकारण वैरियाति सकारण विषय पुनः हंसो हंसेति मन्त्रण जीवो जपति तत्त्वत एकोविंशति सहस्राणि षडशत्यानि धिकानि च अहो रात्रण श्वासस्य गति सुषमा मृता बुधै। बस जान्ने होला नि, जान्ने कण्ठ भए जस्तो छ। यसरी नै जप्नु। अब केही नलाएदेखि भगवान यो श्वासभित्र ईश्वरको वास छ भनेका छन्, भनेका थिए पण्डितले हिजो। यो जे जे गर्छौ जहाँ लैजान्छौ लैजाऊ प्रभु, तिमी नै हो, तिमीलाई नै अर्पण गरिरहेको छु भन्नु। त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पण। जाने रे अनि के गर्ने नजान्ने रे, प्रभु हजुरलाई नै अर्पण गरिरहेको छु, जे जे गर्छौ प्रभु लौ भगवान, के गर्ने त नि भन्यो। ती ओहिरिएपछि त होला नि, छैन त, यसैको घोप्टाइदिएपछि त के भयो त, यही काम हो। ढङ्ग रङ्ग छैन अनि के गर्ने? त्यसै कारणबाट राजा परीक्षित यही भित्र भगवानको वास हो, यसैभित्र ईश्वरलाई बुझ्नु, यही हो ईश्वरको मार्ग, यही हो सुषुम्नाका नाडीबाट गएको ब्रह्मरन्ध्रको श्वासमा लगेर प्राणवायु खिचेर तीबाट इच्छा मरण पनि धेरै गर्छन्, तर हाम्रो कलिको युगमा अहिले सम्भव छैन। यसै कारणबाट राजा परीक्षितका प्रतिमा शुकदेव स्वामीले ब्रह्मरन्ध्रको वायुको र अजपा गायत्रीको क्रम आत्मज्ञान सम्बन्धी ईश्वरमा लयन हुने प्रकारको स्वत लक्षणहरू महाराज परीक्षितलाई शुकदेव स्वामीले बताउनुभयो। यही कुरो उद्धवलाई भगवानले बताइबक्स्यो, देवहूतिलाई कर्दमले बताइबक्स्यो, कपिलले बताइबक्स्यो, रामले लक्ष्मणलाई बताइबक्स्यो, कृष्णले अर्जुनलाई बताइबक्स्यो, शिवले आफ्नो जब पार्वती मैयालाई बताइबक्स्यो, ब्रह्माले सनकादि कुमारलाई बताउनुभयो। सनकादि कुमारबाट जब ब्रह्माबाट नारदले वचन सुन्नुभयो, नारदबाट व्यासले पढ्नुभयो, व्यासले लेखेर मैले हजुरलाई सुनाएँ। महाराज परीक्षित, शौनकादिका प्रतिमा पौराणिक सूतले नैमिषारण्य क्षेत्रमा यही कथाको व्याख्या हुनेछ। यो धर्म नछोड्नु, यही हो वैदिक सनातन धर्म। यसैले ईश्वर प्राप्त गर्ने हो। उद्धव मेरो प्यारो साथी यता सुन न, उद्धव मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
मेरो प्यारो साथी यता
मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई
नबिर्सै मनले गुनाना। मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई मनले गुनाना।
अरे उद्धव मेरो प्यारो साथी,
यता सुन न, यो ज्ञानलाई नबिर्सै मनले गुनाना।
उद्धव मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई नबिर्सौ है मनले गुण न।
मेरो प्यारो साथी यता सुन न, यो ज्ञानलाई नबिर्सै मनले गुनाना। मेरो प्यारो यो ज्ञानलाई नबिर्सै मनले गुनाना।
राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले यही प्रकारको निर्णय यथार्थ पीडा भयो। यही कुराले मलाई पोल्यो, मेरो प्रभु हजुरसँग म छुटेर कहाँ जाउँ? धुरु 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 रुने प्यारो साथी उद्धवलाई अहिले भगवान प्रभु अन्तिम ज्ञानको प्रकरण बताएर अब तिमी यही मैले भनेको अनुसरण गर, कर्मकाण्ड गर्न मनलाई अघिल्लो अध्याय अध्ययन गर, अहिले ज्ञानकाण्डको अध्ययन गर्न मनलाई पछिल्लो अध्याय अध्ययन गर। लौ त राजा म बिदा हुन्छु भनेर भगवान प्रभुको आज्ञा हुँदाखेरि दुई पाउमा छाद हालेर डाँको छोडेर जब रुनेवाला उद्धवलाई भगवान उपदेशात्मक पक्षले अन्तिम विदाई गराउँदै होई बक्सन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट
श्रीमद् भागवत महापुराणको ओम नमो भगवते।
भनेर सोधी बक्सेको थियो। अब अन्तिम चरण भयो। भगवानले 125 वर्ष प्रभुको पूर्ण आयुमा 114 वर्ष पाउको सेवा गर्ने शुभ अवसर मैले पाएँ। आज हजुरले मलाई छोडेर जाने प्रभु म कहाँ जाने? न मेरो आमा, न मेरो बाबा, न मेरो बन्धु, न बान्धव, मेरो कोही छैन। मेरो भगवान मलाई हजुरले छोड्न मिल्दैन नि ईश्वर भनेर डाँको छोडेर रुँदै हुनुहुन्थ्यो उद्धवजी। भगवान भन्नुहुन्छ, मेरो प्यारो सखी उद्धव, तिमी चिन्ता नमान, तिमी यसमा धन्दा नमान, सँगै आएको होइन, सँगै जान पनि पाइँदैन। संसारको खेल यस्तै छ, अपरम्पारको खेल छ। तिमीलाई गोपिनीको श्राप पर्यो, कसका पत्र पुत्र, कसका पत्नी, कसका पुत्र, सारा कसैका पति, यी सब छोडेर जानुपर्ने हुन्छ। मेरो राजा तिमी नरोई नरोई अहिले बिदा हुनु पर्यो। यस्तो प्रभुबाट आज्ञा हुँदाखेरि उद्धवजी भन्न लाग्नुभयो, विष्टव्य चित्तम प्रणय बगुणम धारिण राजन बहुमन्यमाना कृताञ्जलि प्रहार यदो प्रवीणम शरण प्रणा तत् चरणारविन्दम। हजुरसँग बसेको खेलेको खाएको लामो समयसम्मको यो लामो यात्रा यो मैले कसरी छोड्न सक्छु? मेरो प्रभु मेरोमा मुटुमा गाँठो परिरहेको छ, म कहाँ जाउँ भनेर बारम्बार उद्धवजी दुई हात जोडेर भैँमा लट्ठी पसारी झैँ गरिकन पसारेर प्रभुका दुई पाउमा समातेर भैँमा जब बारम्बार शिर ठोक्दै रुन लाग्नुभयो, भित्रभित्र मोह अन्धकार या श्रुतो मे तव सन्निधानात् विवाह किम न समीप घसम चेतन तमोहि पर्यन्त जाध्य। एकछिनको भेटघाटमा छुट्टिने बेलामा कस्तो पश्चाताप हुन्छ फेरि भेट हुने व्यक्तिसँग। तर आज मैले जीवनका साथी परमात्मासँग 125 वर्षको पूर्ण प्रभुको आयुमा 114 वर्ष पाउको सेवा गरेँ। न मैले विवाह गरेँ, न मेरो परिवार, न मेरो बन्धु, न मेरो बान्धव कोही छैन। मेरो प्रभु मेरो कहाँ जाने हो? डाँको छोडेर उद्धवले रोइरहेको बेलामा फेरि उद्धव भन्नुहुन्छ, पाउ परे बिन्ती गर्दै उद्धव थरर, पाउ परे बिन्ती गर्दै उद्धव थरर, मुटुभित्र गाँठो पर्यो आँसु गरेर, पाउ परे बिन्ती गर्दै उद्धव थरर, मुटुभित्र गाँठो पर्यो आँसु गरेर,
मुटुभित्र गाँठो पर्यो आँसु बरेर।
त्यही होला, अघि नै दियो कि के?
ए पाउ परे बिन्ती
मेरो उपाय केही छैन मेरो जगतको मालिक, हजुरलाई मेरो कोटी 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 प्रणाम छ मेरो हरि। अब मैले जाने ठाउँ कहाँ हो? अब यस कारणबाट उद्धवले रुँदै रुँदै भगवानका चरणका सेवामा बिन्ती गर्दै भन्न लाग्नुभयो। यस कारणबाट सेवमा दर्शितम विष्टविचित्तम प्रणयावगुणम धरेण राजन बहुमन्यमाना कृताञ्जलि यदो प्रवीरम समर्पण तत् चरणारविन्दौ। अब मेरो अन्तिम भाव मेरो परमात्मा, अब मैले कहाँ गएर दिन बिताउने, कसको पासमा जाने, मेरो नमान्नु मेरो बाबा। यसरी आज्ञा गर्नेवाला उद्धवलाई श्री भगवान परमात्मा आज्ञा गरिबक्सन्छ, मेरो राजा उद्धवजी, अब तिमी नरोई। गच्छोद्धव मया दृष्टो बद्रियाख्य ममाश्रमं तत्र मत्पादया तृतीय स्नानोपस्पर्शने शुचि राजन। अहिले तिमी गन बद्रीका आश्रममा जाऊ, द्वारिकाको बाटो ती गएर थोरै दिनमा मलाई भेटाउनेछौ। तिम्रो र मेरो आजबाट बिदाई भयो, सँगै जान पाइएन, कसो गर्छौ? अब मलाई जरा बेलाले बाण हानेर मार्ने बेला भयो, मेरो अन्तिम घडी भयो, अब म कहाँ जाउँ भनेर बारम्बार कन धुरु धुरु रुँदै भन्न लाग्नुभयो। उद्धवजीले भगवान म कहाँ जाउँ भन्दा भगवान भन्नुहुन्छ बद्रीको आश्रममा जाऊ। उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ।
ए उता मेरो प्यारो साथी धाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ। उता मेरो प्यारो धाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा
ए उद्धव मेरो प्यारो साथी बद्रीधाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आओ।
आऊ। उता मेरो प्यारो साथी धाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ।
साथी बद्रीधाममा जाऊ,
पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ। उता मेरो प्यारो साथी धाममा जाऊ, पछि मुक्ति भएपछि वैकुण्ठमा आऊ। ए उता मेरो प्यारो साथी धाममा जाऊ, पछि मुक्ति भएपछि।
ज्ञानको सारा सम्पूर्ण प्रकारको प्रक्रिया भयो, जीवन मुक्ति भयो, भगवत भक्तिको महिमाको वर्णन भयो। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ महाराजजी? भगवानको पाउबाट बिदा भयो उद्धवजी। कम नरमाइलो भयो होला, शरीरमा बाधा र अड्चन, छाती पेटेर रुँदै रुँदै यस कारणबाट उद्धवजी बिदा हुनुभएको छ। अहिले भगवान श्री हरि नारायण परब्रह्म परमात्मा परमेश्वर लोक कल्याणका खातिर परमात्मा चाहिँ आफ्ना 56 कोटी यदुवंशीको अन्तिम चरणको प्रयोजन गराउँदै भई बक्सन्छ भन्ने समनको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको
एकादश स्कन्धको 30औं अध्याय। भगवान श्री हरि जगतका नारायणले पृथ्वी मण्डललाई छोड्नका लागि आफ्नो प्यारो साथी उद्धवलाई विदाई बक्स्यो। रुँदै रुँदै उद्धव जानुभयो। यस्तो नरमाइलो लाग्यो, मुटुमा गाँठो पर्यो। संसार यस्तै हो महाराज, जस्तो भए पनि सहनै पर्ने। अब केरी छोड्ने केरी गर्ने मेरो प्रभु भनिन्छ भन्न त अब के लाग्छ मर्ने, आफू मर्न सकिँदैन। त्यसै कारणबाट अब रुँदै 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 त्यत्रो प्यारो त्यस्तो प्रभुलाई छोडेर।